कक्षा 10 को पाठ 3 मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्ध राखिएको छ र यसमा चिकित्सा विज्ञानका दुई किसिमका उपचार पद्धतिहरू रहेको कुरा राखिएको छ, जस्तै पहिलो एलोप्याथिक चिकित्सा र अर्को आयुर्वेद चिकित्सा। एलोप्याथिक चिकित्सालाई जुन विश्वभरि प्रसिद्ध छ, डाक्टरी उपचार भनेर सबैले चाहिँ चिन्दछन् भने आयुर्वेद चिकित्सामा विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले आयुर्वेदिक औषधिहरू के कस्ता हुन्छन्, के कस्ता जडीबुटीहरू नेपालमा प्रचलित छन्, त्यसको बारेमा ज्ञान उनीहरूमा कमै छ, जसले गर्दा आयुर्वेद चिकित्सा पद्धतिमा उपचार गर्दाखेरि घरायसी प्रयोग हुने जडीबुटीहरू हाम्रै घरको वरिपरि हिँड्ने बाटोहरूमा, खोला नाला, खेत खलिहाना चारैतिर पाइने विभिन्न जडीबुटीहरूको बारेमा पनि विद्यार्थीहरूलाई थाहा नभएको हुनसक्छ। त्यसै कारणले गर्दा आज मैले कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई तिमीहरूले आफ्ना घर वरिपरिबाट कुनै न कुनै आयुर्वेदिक जडीबुटी लिएर आऊ है भनेको थिएँ। हेरौँ है उनीहरूले के कस्तो जडीबुटीहरू लिएर आएका छन्।
साथीहरू, आज मैले जडीबुटीको रूपमा यो रुदिला भन्ने ल्याएको छु। यसले चाहिँ रुगा र ज्वरो तथा दमको निको गराउने गर्छ।
ल।
नमस्ते साथीहरू, आज हाम्रो विद्यालयमा भएको चिकित्सा विज्ञान र आयुर्वेद विज्ञानको तर्फबाट मैले बोजो ल्याएको छु। यो बोजोले खोकीलाई निको पार्दछ। यसलाई सुकाएर खाँदा हाम्रो खोकी निको हुन्छ। धन्यवाद।
गो।
हेलो साथीहरू, मैले आज साउनी ताता भन्ने एउटा जडीबुटी ल्याएको छु र यसले यो खायो भने, यसको यो फल खायो भने यसले सुगरको र प्रेसरको निको पार्ने काम गर्छ।
नमस्कार साथीहरू, मैले आज यस चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने हाम्रो 10 कक्षाको पाठ 3 मा रहेको जडीबुटी ल्याएको छु। मैले जडीबुटी घोलटाप्रे ल्याएको छु। यसले टाइफाइड तथा ज्वरोहरूको निको पार्ने काम गर्दछ।
नमस्ते साथीहरू, मैले आज घिउकुमारी ल्याएको छु। यसले जडीबुटीको रूपमा काम गर्छ, जस्तै पोलेकोलाई, जन्डिसको लागि यसले काम गर्छ।
साथीहरू, आज मैले जडीबुटीको रूपमा कालो बेसार लिएर
नमस्ते साथीहरू, मैले जडीबुटीको नाममा हर्दी ल्याएको छु र यसले हातखुट्टा भाँचिएको मर्केको ठाउँमा प्रयोग गरिन्छ।
नमस्कार साथीहरू, आज मैले जडीबुटीको रूपमा चिनीझारको जरा लिएर आएको छु। यसको प्रयोग ज्वरो आएको बेलामा गरिन्छ। यसको जरा पिसेर खायो भने ज्वरो आएको निको हुन्छ।
साथीहरू, आज मैले जडीबुटीको रूपमा हर्रो ल्याएको छु। यसले रुघाखोकीको रूपमा प्रयोग गरिन्छ।
साथीहरू, मैले आज जडीबुटीको रूपमा भटमुलोको धुलो लिएर आएको छु। यसले पखाला लागेको समयमा निको पार्ने कार्य गर्दछ।
नमस्कार साथीहरू, मैले जडीबुटीको
रूपमा
मैले पारिजातको पात लिएर आएको छु। यसले जन्डिस रोग र ज्वरो रोगसँग लड्न विशिष्ट उपयोग हुन्छ।
साथीहरू, आज म मेरो घरबाट आयुर्वेदिक औषधिको रूपमा तुलसी ल्याएको छु। तुलसीलाई सबै हिन्दू धर्ममा पूजा पनि गरिन्छ। यो तुलसीको विशेष काम के आउँछ खोकी र उस खोकीको बारेमा यसलाई उस पानीमा उमालेर सुन्दा यसको निको हुन्छ।
नमस्ते साथीहरू, मैले आज जडीबुटीको रूपमा पत्थरीको पात ल्याएको छु। यसलाई पत्थरकट्टा र अजम्बरीको पात पनि भनिन्छ। यो पत्थरी हुँदा खायो भने पत्थरी निको हुन्छ।
साथीहरू, मैले आयुर्वेदिकको रूपमा यो चिल्लो पिपलको पात लिएर आएको छु। सुक्खा खोकी लाग्दा यो खाएमा सन्चो हुन्छ।
मैले चिकित्सा आयुर्वेदको रूपमा एउटा पाती लिएर आएको छु। यसले हाम्रो शरीरमा चिलाउने लुतो आउँदाखेरि लगाएर सन्चो हुन्छ।
आयुर्वेदिक पाखनभेट ल्याएको छु। यसले ढाड दुखेको, पेट दुखेको सन्चो बनाउँछ। धन्यवाद।
मैले जडीबुटीको रूपमा छिताको जरा ल्याएको छु। यसले खाना पचाउँछ र पेट दुखेको सन्चो हुन्छ।
नमस्ते, मैले आज जडीबुटीको रूपमा सिरबाटेको छु। मैले आज जडीबुटीको रूपमा बिलोतीको पात ल्याएको छु। यसले ज्वरो खोकी निको गर्ने काम गर्छ।
नमस्कार, मैले भिर्ने झार ल्याएको छु। यसले रुगाखोकी सन्चो पार्छ।
साथीहरू, जडीबुटीको रूपमा बनमाया लिएर आएको छु। यसले काटिरहेको घाउहरूमा पिसेर लगाइदियो भने सन्चो हुन्छ।
साथीहरू, मैले आज आयुर्वेद जडीबुटीको रूपमा जङ्गे हर्रा ल्याएको छु र यसले रुगा र खोकीलाई सन्चो गर्छ।
मैले यो काउना ल्याएको छु र हड्डी चर्केको अवस्थामा यसलाई गुवासित मिसाएर खाँदा सन्चो हुन्छ।
नमस्कार, म आयुर्वेद औषधिको रूपमा गलैँचा फुलको डाँठ लिएर आएको छु। यसले बेगार परेको निको गर्छ। धन्यवाद।
नमस्कार साथीहरू, मैले जडीबुटीको रूपमा बादलपाती लिएर आएको छु र यसले गानो र ग्यास्ट्रिकको उपचार गर्छ।
साथीहरू, मैले चाहिँ जडीबुटीको रूपमा भिक्सा लिएर आएको छु। यसले चाहिँ ज्वरो आएको र रुगा लागेको सन्चो हुन्छ। धन्यवाद।
नमस्ते साथीहरू, मैले जडीबुटीको रूपमा कटहर ल्याएको छु। यसले मोटोपनलाई घटाउँछ। नमस्ते साथीहरू, मैले जडीबुटीको रूपमा चिनी लहरो ल्याएको छु। यसले रोगसँग लड्ने